मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा हामी विशेष नयाँ बहुत महत्त्वपूर्ण प्रसङ्गका साथमा म उपस्थित भइसकेको छु। आज विशेष गरिकन भनेको धेरै केही राशिहरूलाई तपाईँको चाहिँ शनिको प्रभाव, विशेष गरिकन शनिको प्रभावले गर्दाखेरि अत्यन्त पीडित हुनुहुन्छ। जस्तो कि रोग दोखदेखि लिएर अन्य धेरै प्रकारका विविध प्रकारका कार्यहरूमा विलम्बदेखि लिएर आँटे ताकेका कामहरू तपाईँको चाहिँ बन्न नसक्नु, आत्तिनु, मनमा बेचैन हुनु, छटपटी हुनु, एक्सिडेन्टहरू जस्ता तपाईँको चाहिँ विभिन्न प्रकारका केसहरू तपाईँको चाहिँ कोटरीहरूदेखि लिएर विशेष गरिकन भनेको तपाईँको चाहिँ आफूले नगरिएका गल्तीहरूमा पनि तपाईँको चाहिँ गल्तीको तपाईँको चाहिँ सामना गर्नु, हैन, मुद्दा मामिलादेखि लिएर निकै समयदेखि तपाईँको चाहिँ काम गर्दा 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 थाकिसकियो तपाईँको चाहिँ, तर पनि काम बन्दैन। त्यस्तो सिचुएसनमा तपाईँको चाहिँ के गर्ने त भन्ने विषयमा मैले आज हजुरहरू समक्षमा विशेष गरिकन शनिको दशा लागेका व्यक्तित्वहरूलाई साढे साती दशा, अढाइया दशादेखि लिएर जुन जुन प्रकारका तपाईँको चाहिँ शनि, राहु, केतु इत्यादि तपाईँको चाहिँ कुनै पनि ग्रहको प्रभाव हजुरको कुण्डलीमा छ भनेपछि विशेष गरिकन शनिको प्रभाव हुनेका लागि हजुरले मङ्गलबारको दिनमा मात्र 5वटा मङ्गलबार हजुरले एउटा कर्म गर्नुपर्ने हुन्छ, जुन कर्म गरिसकेपछि हजुरलाई अत्यन्त लाभ प्राप्ति हुनेछ। धनदेखि लिएर हजुरले आँटेका कामहरूदेखि लिएर बन्न नसकेका तपाईँको चाहिँ कार्यहरूदेखि लिएर वैवाहिक जीवनमा तपाईँको चाहिँ आएको उतार चढावदेखि लिएर अन्य धेरै प्रकारका समस्याहरूको समाधान तपाईँको चाहिँ मैले आजको कार्यक्रममा हजुरहरूको समक्षमा लिएर आएको छु। धेरै व्यक्तिलाई तपाईँको चाहिँ थाहा छ होला, धेरै व्यक्तिहरूलाई तपाईँको चाहिँ थाहा छैन होला। सज्जनवृन्द, आज थाहा नहुने व्यक्तित्वहरूलाई पनि मैले पूर्ण रूपमा तपाईँको चाहिँ बताउने छु। के गर्दाखेरि हजुरहरूलाई तपाईँको चाहिँ अत्यन्त लाभप्रदक रहन जान्छ त शनिको दशा चलेको बेलामा सज्जनवृन्द, या कुनै पनि ग्रहको प्रभाव तपाईँको चाहिँ नेगेटिभ इनर्जी तपाईँको चाहिँ हाम्रो होल बडीदेखि लिएर हाम्रो कार्यक्षेत्रदेखि लिएर हाम्रो बिजनेस पोइन्टदेखि लिएर अन्य अन्य स्थानमा पनि तपाईँको चाहिँ त्यसको प्रभाव यदि छ भनेपछि त्यसलाई सरल माध्यमबाट, सरल विधिबाट कसरी तपाईँको चाहिँ समाधान गर्न सकिन्छ त, त्यसको विषयमा आज चर्चा गर्नेछौँ सज्जनवृन्द। शनिको दशा लागिसकेपछि मान्छेलाई तपाईँको चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ सज्जनवृन्द। धेरै सङ्घर्ष गर्दा गर्दै पनि तपाईँको चाहिँ तिता पलहरू तपाईँको चाहिँ जीवनमा व्यतीत गर्नुपर्ने हुन्छ। विशेष गरिकन शनिको दशा चलेको बेलामा सज्जनवृन्द कामहरू बन्न नसकिनु, रोग अर्थात् तपाईँको चाहिँ भोलि हुने भनेको काम तपाईँको चाहिँ वर्षौँसम्म तपाईँको चाहिँ लम्बिदिनु, विलम्ब होइदिनु कार्यमा, र आफ्नै तपाईँको चाहिँ मित्रजन परिजनहरूसँग तपाईँको चाहिँ बिछोडका पलहरू सामना गर्नुपर्ने स्थितिदेखि लिएर आफूले नगरिएका गल्तीहरूमा पनि तपाईँको चाहिँ गल्तीको आभास थर्ड पर्सनले तपाईँको चाहिँ गराइदिनु, मुद्दा मामिला कोर्ट कचहरीदेखि लिएर धन क्षेत्रको नोक्सानदेखि लिएर तपाईँको चाहिँ अनेकौँ विवादहरू सिर्जना हुनु नै यदि भइराखेको छ भनेपछि सज्जनवृन्द, त्यस्तो सिचुएसनमा पनि शनिको प्रभाव या नेगेटिभ ऊर्जा दिने खालका ग्रहको प्रभाव हजुरको जीवनमा रहिराखेको हुनसक्छ। अब ती दोषहरूलाई कसरी हटाउने त, कसरी तपाईँको चाहिँ सरल रूपमा तपाईँको चाहिँ त्यसलाई सामना गर्ने त, म आज त्यसको विषयमा हजुरलाई सरल रूपमा बताउनेछु सज्जनवृन्द। कृपया ध्यान दिएर सुन्नुहोला हजुरहरूले चाहिँ। विशेष गरिकन भनेको स्नान आदि कर्महरू गर्नुहोस् मङ्गलबारको दिनमा। हर मङ्गलबार अर्थात् प्रत्येक मङ्गलबारको दिनमा हजुरहरूले सुबेरै ब्रह्म मुहुर्तमा उठ्नुहोस् सज्जनवृन्द। उठिसके पश्चात स्नान आदि कर्महरू गरिसक्नु, अर्थात् नुहाउनु, शुद्ध हुनुहोस्। त्यसपछि भगवान सूर्यलाई तपाईँको चाहिँ अर्घ अर्पण गर्नुहोस्। त्यसपछि हजुरकै घरमा पूजा स्थानमा हनुमानजीको फोटो या तपाईको चाहिँ मूर्ति छ भनेपछि पनि ठिक छ। यदि छैन भनेपछि नजिकै हजुरको घरभन्दा नजिकै या हजुर बसेको स्थानबाट तपाईको चाहिँ नजिकै कुनै मन्दिर छ भनेपछि, विशेष गरिकन हनुमानजीको मन्दिर छ भनेपछि त्यो मन्दिरमा तपाईको चाहिँ 5वटा मंगलबार हनुमानजीको तपाईको चाहिँ हनुमान चालिसाको पाठ या त हजुरले गर्नुहोस् या त कोही गुरुहरूको माध्यमबाट गर्न लगाइकन आफूले श्रवण गर्नुहोस्। जुन हाम्रा कर्ण यानि कानहरूद्वारा तपाईको चाहिँ त्यो जुन हनुमान चालिसा हुन्छ त्यसलाई नित्य श्रवण गर्नुहोस् सज्जनबिन। सक्नुहुन्छ भने 5वटा मंगलबार दीप जलाउनुहोस् सर्वप्रथममा, त्यसपछि हनुमानजीको पूजाहरू गर्नुहोस्। सरल छ, फुलहरू आफूसँग भएका तपाईको चाहिँ नैवेद्यहरूदेखि लिएर फलहरूदेखि लिएर कुनै पनि चिज हजुरले आफ्नो शुद्ध मनै भगवानलाई अर्पण गरे पनि हुन्छ सज्जनबिन, केही पनि छैन भने। त्यसरी तपाईको चाहिँ हनुमानजीलाई श्रद्धा र विश्वासका साथमा गर्नुहुन्छ भनेपछि हजुरको भयदेखि लिएर चोटदेखि लिएर कुनै पनि प्रकारका भयहरू हजुरको जीवनबाट सदाका लागि हटेर जान्छन् सज्जनबिन। किनकि साथसाथ हनुमानजीको कृपा हजुरको जीवनमा लाग्छ सज्जनबिन। यदि शनिको दशा चलेको छ, यदि राहुको दशा चलेको छ, यदि केतुको दशा चलेको छ, शनिको जस्तो तपाईको चाहिँ एकदम डरलाग्दो दृष्टि हजुरको जीवनमा शनिको कुदृष्टि परेको छ भने पनि हजुरको जीवन अब तपाईको चाहिँ अत्यन्त सुमधुर रूपमा चल्न जाँदछ, आनन्दित हुन जाँदछ, मर्यादित हुन जाँदछ सज्जनबिन। सम्मान प्राप्ति नगर्ने व्यक्ति पनि सम्मान प्राप्ति गर्न थाल्दछ जुन व्यक्तिले मंगलबारको दिनमा हनुमान चालिसाको पाठ गर्छ सज्जनबिन। यो ग्यारेन्टी हो। कुनै पनि काम हजुरको तपाईको चाहिँ रोकिएर बसेका छन्, हजुरलाई मंगल ग्रहको मांगलिक प्रभावदेखि लिएर अनेकौं यस्ता जीवनमा क्लेशहरूले तपाईँ चाहिँ नकारात्मक ऊर्जाले घेरिराखिनु भएको छ। धनदेखि लिएर सबै प्रपर्टीहरूदेखि लिएर सबै चिजमा नोक्सान मात्रै बेहोर्नु परेको छ भनेपछि आजैबाट सुरु गर्नु सज्जन बिन, केही फरक पर्दैन। तर प्रत्येक मंगलबारको दिनमा सक्नुहुन्छ भने 5वटा मंगलबार व्रत राखिकन तपाईँको चाहिँ आफ्नो हृदयबाट नै तपाईँको चाहिँ शुद्ध भावनालाई शुद्ध गरिकन हजुरले विशेष गरिकन भनेको हनुमानजीको हनुमान चालिसाको पाठ गर्नुहोस्, अत्यन्त जीवन सफल बन्न जाँदछ सज्जनबिन। हनुमानजी भनेको अत्याधिक रूपमा तपाईँको चाहिँ कुनै पनि ग्रह, विशेष गरिकन भनेको कुनै पनि ग्रह यदि हजुरको जीवनमा ग्रहको भाइब्रेसन यदि नेगेटिभ चलिराखेको छ, कुनै पनि कर्म गर्दाखेरि तपाईँको चाहिँ सफलता प्राप्ति गर्न सकिन्न भनेपछि एकचोटि हनुमान चालिसाको पाठ गरेर हेर्नुहोस्, हजुरलाई चमत्कारिक लाभ हुनेछ, हजुरको जीवन बदलिनेछ सज्जनबिन। हजुरको बिजनेस पोइन्टदेखि लिएर हर क्षेत्रमा हजुरलाई विजयदेखि लिएर उन्नतिदेखि लिएर प्रगतिदेखि लिएर मान, यश, कृति, वैभवदेखि लिएर समस्त चिजहरू खुल्नेछन्। भाग्यको ढोका स्वतः आफै खुल्नेछ सज्जनबिन। जुन लक गरिएको चापी हुन्छ सज्जनबिन भाग्यको, त्यो चापी पनि तपाईँको चाहिँ हनुमानजीसँग स्वतः छ। यदि श्रद्धा भावले तपाईँको चाहिँ हनुमानजीको पूजन गर्नुहुन्छ भने हजुरको ढोका खोलिदिनुहुन्छ सज्जनबिन, भाग्यको लक यानि की खोलिदिनुहुन्छ चापी, त्यो की बनाइदिने शक्ति हनुमानजीमा छ। किनकि मैले आफ्नो जीवनको अनुभूति हजुरहरूलाई बताइराखेको छु सज्जनबिन। यदि हनुमानजीको तपाईँको चाहिँ भक्ति गरिन्छ, हनुमानजीको तपाईँको चाहिँ हामीले हनुमान चालिसाको मात्रै पाठ गर्न सकियो भनेपछि मात्रै पनि तपाईँको चाहिँ अत्यन्त हाम्रो जीवनमा तपाईँको चाहिँ शुभ फलहरू प्राप्ति हुन जाँदछन्। हाम्रो जीवन अत्यन्त राइट वेमा तपाईँको चाहिँ सुनिश्चित हुन्छ सज्जनबिन। हर भाग्यहरू खुल्न जाँदछन्, भाग्यका ढोकाहरू। अझ विशेष गरिकन धेरै व्यक्तिहरूलाई शनिको दशा चलिराखेको हुन्छ। हजुरहरूले शनिको दशा लाग्यो भन्दैमा आत्तिनु पर्दैन सज्जनबिन। हनुमानजीले साक्षात् तपाईँको चाहिँ लङ्कामा बन्धनमा बसेका शनिलाई पनि तपाईँको चाहिँ मुक्त गर्नुभएको थियो, बन्धन मुक्त भनेपछि हनुमानजीको कृपा हजुरको जीवनमा लागु हुन्छ सज्जनबिन। हर प्रकारका बन्धनहरू हजुरको जीवनबाट हटेर जान्छन् र हजुरलाई लाभ प्राप्ति हुन जाँदछ। नटुटाइकन भक्तिपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक हजुरले पवनपुत्र वीर महाबली हनुमानजीको आराधना गरेका खण्डमा हजुरको सफलता निश्चित हुन्छ। सज्जनवृन्द, गरेर हेर्नुहोस्। जय होस्, मंगलमय होस्, सबैको मंगल रहोस्। ओम हम हनुमतये नमः, ओम हम हनुमतये नमः।